स्वागत छ यहाँहरूलाई, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 1 पढ्दैछौँ। यसको शीर्षक रहेको छ नाप, अंग्रेजीमा मेजरमेन्ट भनेर हामी भन्न सक्छौँ। आजको कक्षा सुरु गरौँ। आजको पाठ एकाइ 1 नाप। आजको कक्षामा हामी निम्न कुराहरू पढ्दैछौँ। एसआई सिस्टम अन्तर्गत मास, लेन्थ र टाइमलाई कसरी व्याख्या गरिएको छ भन्ने बारेमा पढ्छौँ। त्यस पछाडि आजको कक्षाको दोस्रो भागमा गएर एउटा एकाइ प्रणालीबाट अर्को एकाइ प्रणालीमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा पढ्छौँ। त्यो भनेको उदाहरणको लागि यहाँ मैले लेखेँ एसआई सिस्टमबाट सिजिएस सिस्टममा कसरी हामीले रूपान्तरण गर्न सक्छौँ, साथै सिजिएस सिस्टमबाट एसआई सिस्टममा पनि कसरी रूपान्तरण गर्न सक्छौँ विभिन्न भौतिक परिमाणहरूलाई भन्ने बारेमा हामी पढ्छौँ। सुरुमा मास अथवा पिण्डलाई लियौँ। यसको एसआई युनिट चाहिँ केजी रहेको छ र यो 1 केजी भनेको कति हो भन्ने विषयमा हामी कुरा गरौँ। फ्रान्सको पेरिस स्थित अन्तर्राष्ट्रिय नापतौल विभागमा, त्यो भनेको International Bureau of Weights and Measurement भन्छौँ हामी। यो चाहिँ फ्रान्समा, यसको कार्यालय फ्रान्समा रहेको छ र त्यो ब्युरोमा प्ल्याटिनम र इरिडियम युक्त मिश्र धातुले बनेको एउटा सानो सिलिन्डर रहेको छ। यो सिलिन्डरको व्यास र यो उचाइ बराबर रहेका छन्। यो र यो चाहिँ बराबर भयो र यो सिलिन्डरलाई 0 डिग्री सेल्सियसमा राखिएको छ। 0 डिग्री सेल्सियस तापक्रममा राखिएको छ। अब 1 केजी मासलाई हामीले डिफाइन गर्दाखेरि, हामीले परिभाषित गर्दाखेरि 1 केजी पिण्ड भनेको त्यो पिण्ड हो जुन पिण्ड चाहिँ यो सिलिन्डरको पिण्डसँग बराबर हुन्छ। त्यो भनेको प्ल्याटिनम इरिडियमद्वारा बनेको मिश्र धातुले बनेको एउटा सिलिन्डर जुन चाहिँ जसको यो व्यास र उचाइ बराबर छ र जसलाई 0 डिग्री सेल्सियसमा राखिन्छ। कहाँ? International Bureau of Weights and Measurement. यो भनेको अन्तर्राष्ट्रिय नापतोल विभागमा, त्यो चाहिँ फ्रान्सको पेरिसमा रहेको छ। हो, त्यो विभागमा राखेको यो सिलिन्डरको मास अथवा पिण्ड भनेकै कति हो त? 1 केजी पिण्ड हो। यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यो 1 केजी पिण्ड चाहिँ, यसको 1 केजी पिण्ड चाहिँ, यो सिलिन्डरको 1 केजी पिण्ड 1 लिटर पानीको पिण्डसँग बराबर हुन्छ। स्मरण रहोस्, यहाँनिर 1 लिटर पानीलाई चाहिँ 4 डिग्री सेल्सियसमा राखिएको हुनुपर्छ। यसको मतलब यो सिलिन्डरको पिण्ड अथवा मास यो पानीको 4 डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियसमा राखिएको 1 लिटर पानीको पिण्डसँग चाहिँ बराबर हुन्छ र त्यो पिण्ड भनेको 1 केजी मास हो। यहाँ हामीले दुईटा तरिकाले 1 केजी मासलाई, 1 केजी मासलाई चाहिँ परिभाषित गर्न सक्ने रहेछौँ। एउटा चाहिँ यो प्लाटिनम इरिडियमको यो मिश्र धातुको सिलिन्डरलाई लिएर एउटा परिभाषा भयो भनेदेखि यो 1 लिटर पानीको यो पानीलाई लिएर चाहिँ एउटा अर्को परिभाषा यहाँनिर हामीले गर्न सकियो। दोस्रोमा लेन्थ अथवा लम्बाइ। लम्बाइको एसआई युनिट मिटर हो भनेदेखि 1 मिटरलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ भन्ने बारेमा केही पढौँ। त्यो अघि मैले कुरा गरेको फ्रान्सको पेरिस स्थित रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा प्लाटिनम इरिडियम मिश्र धातुले बनेको एउटा रड राखिएको छ। यो रडलाई चाहिँ 0 डिग्री सेल्सियसमा राखिएको छ अनि यो रडमा दुईवटा सुनौला रेखाहरू रहेका छन्। यी सुनौला रेखाहरू बीचको दूरीलाई नै 1 मिटर दूरी भनेर परिभाषित गरिएको छ। यसमा ख्याल गर्नुहोला, यो रड बनेको मिश्र धातुमा के के रहेको हुन्छ? प्लाटिनम र इरिडियम भन्ने दुईटा धातुहरू चाहिँ यो मिश्र धातुमा रहेको हुन्छ। यसरी 1 मिटर लम्बाइलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा परिभाषित गरिएको छ। त्यसो भए अब टाइम अथवा समयलाई हामीले कसरी परिभाषित गर्छौँ भन्ने विषयमा हेरौँ। समयको एसआई युनिट भनेको सेकेन्ड हो र 1 सेकेन्ड भनेको कति समय हो भन्ने बारेमा हाम्रो छलफल अगाडि बढाउँ। यो समयको 1 सेकेन्ड समयको परिभाषा जान्नुभन्दा अगाडि जेनिथ जेनिथ अथवा यसलाई नेपालीमा नतांश भनेर भनिन्छ। यो भनेको के हो भन्ने बारेमा अलिकति जानकारी हासिल गरौँ। जेनिथ भनेको त्यस्तो खगोलीय बिन्दु हो जुन चाहिँ उभिएको मान्छेको सिधा टाउको माथि पर्दछ। जस्तो यहाँनिर यो पृथ्वी भयो, गोलो पृथ्वी भयो, अनि यहाँनिर कुनै एउटा मान्छे उभिएको छ भनेदेखि यो मान्छेको सिधा टाउको माथि पर्ने खगोलीय बिन्दुलाई के भनिन्छ? जेनिथ अथवा नतांश भनेर भनिन्छ। अब हामीलाई थाहा छ दिनको ठिक 12 बजे, सूर्य प्रत्येक मान्छेको यो जेनिथमा आइपुग्छ। हामीले हाम्रो ठ्याक्क टाउको माथि चाहिँ सूर्यलाई पाउँछौँ। अब यो सूर्य जेनिथबाट 12 बजे पछाडि जेनिथबाट अगाडि बढ्छ, 12 बजेभन्दा अगाडि जेनिथभन्दा पूर्वतिर हुन्छ भनेदेखि 12 बजे पछाडि जेनिथबाट पश्चिमतिर जान्छ। अब हामीले हेर्ने हो भनेदेखि यो सूर्य चाहिँ एकचोटि जेनिथमा आएर फेरि अर्को दिन त्यही ठाउँमा अथवा त्यही बिन्दुमा त्यही जेनिथमा आउनको लागि लगाउने समयलाई 86,400 पटक भाग गरियो भने त्यो भागको एक भाग चाहिँ के हो त? 1 सेकेन्ड हो। यसको अर्थ के भयो भनेदेखि अब यहाँ हेर्नुहोस् है, यहाँनिर यो एकचोटि यो जेनिथबाट फेरि त्यही पोजिसनमा त्यही अवस्थामा आउनको लागि सूर्यले लगाउने समय भनेको हामी कति भन्छौँ त्यसलाई, त्यो समयलाई चाहिँ 1 सोलर डे भनेर भनिन्छ अथवा एक सौर्य दिन भनेर भनिन्छ। अब एक सौर्य दिनलाई त्यसो भए यो एक सौर्य दिनलाई 86,400 पटक भाग लगाउँदाखेरि त्यसको एक भाग चाहिँ के रहेछ त? 1 सेकेन्ड रहेछ। भनेको अर्थ अब यो 86,400 फेरि कुनै नयाँ अथवा नौलो सङ्ख्या चाहिँ होइन है, फेरि यहाँ ख्याल गर्नुहोस्। किनभनेदेखि यो 86,400 कहाँबाट आयो? एक दिनमा 24 घन्टा हुन्छ, एक घन्टामा 60 मिनट हुन्छ, एक मिनटमा 60 सेकेन्ड हुन्छ। भनेपछि यो सबैलाई गुणा गर्ने हो भनेदेखि 86,400 यो सङ्ख्या चाहिँ आउँछ। भनेको अर्थ एक दिनलाई 86,400 चोटि भाग गर्यो भने 1 सेकेन्ड आउने रहेछ। यसरी टाइमलाई अन्तर्राष्ट्रिय रूपमा टाइमको 1 सेकेन्डलाई चाहिँ यसरी परिभाषित गरिएको छ। अब लागौँ एउटा सिस्टम अफ युनिटबाट, एउटा एकाइको प्रणालीबाट अर्को एकाइको प्रणालीमा कसरी हामीले रूपान्तरण गर्न सक्छौँ भन्ने विषयतर्फ। यसलाई मैले लेखेँ conversion from one system to another भनेर म लेख्छु। यो भनेको एउटा सिस्टमबाट, एउटा प्रणालीबाट अर्को प्रणालीमा जानको लागि हामीले के कस्तो गणितीय हिसाब गर्नुपर्ने रहेछ भन्ने कुरा हामी यहाँ छलफल गर्दैछौँ। यो कन्भर्सन गर्नुभन्दा अगाडि हामीलाई बेसिक कन्भर्सन, आधारभूत कन्भर्सन अथवा आधारभूत रूपान्तरण हुने कुराहरू चाहिँ थाहा हुनुपर्छ। जस्तै मैले भन्न खोजेको के हो भनेदेखि जस्तै एक घन्टामा 60 मिनट हुन्छ, एक मिनटमा 60 सेकेन्ड हुन्छ। हो, यो कुरा चाहिँ सामान्य कुरा हो, तर हामीलाई थाहा हुनुपर्छ। त्यसै गरी लम्बाइको कुरा गर्ने हो भने 1 किलोमिटरमा 1000 मिटर हुन्छ, त्यसै गरी 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ हैन। त्यसै गरी अब सेन्टिमिटरबाट मिलिमिटर लानु पर्यो भने पनि हामीलाई थाहा हुनु पर्यो, यो रूपान्तरण चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यसै गरी यो पिण्डको कुरा गर्ने हो भने 1 किलोग्राममा 1000 ग्राम रहेको हुन्छ। यी भनेको आधारभूत कन्भर्सनहरू भए हामीलाई थाहा हुनुपर्ने, यी कन्भर्सनहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। यी बिना हामीले यो एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्सन चाहिँ गर्न सक्दैनौँ। अब अगाडि बढौँ, एउटा उदाहरणलाई हेरौँ। म यहाँ उदाहरण प्रस्तुत गर्न जाँदैछु। स्पिड भनेको थाहा छ होइन तपाईँहरूलाई? स्पिड, कुनै एउटा वस्तुको स्पिड चाहिँ 10 मिटर पर सेकेन्ड छ भने यसलाई सिजिएस, यो मिटर पर सेकेन्डले के जनायो? एसआई सिस्टम जनायो भनेदेखि यसलाई सिजिएस सिस्टममा बदल्नुहोस् भनेर प्रश्न आयो भने तपाईँहरूले कसरी बदल्न सक्नुहुन्छ? स्पिड भनेको के हो त? डिस्टेन्स बाई टाइम हो। त्यही भएर हामीले यो फर्मुलाबाट, यो सूत्रबाट हामीले के भन्न सक्छौँ त? 10 मिटर पर सेकेन्ड भनेको हेर्नुहोस् त, यहाँ 10 यो सङ्ख्यालाई छुट्टै राखौँ अनि मिटर पर सेकेन्डलाई यो फर्मुलामा लगाउँ त के हुन्छ? 1 metre divide by 1 second. यहाँ 10सँग यो 10सँग चाहिँ यो गुणा गर्नुपर्ने भयो। अब यो गुणा गरेर आउने सङ्ख्या त फेरि के हुन्छ त हेर्नु त, यो यसरी लेख्नु र यसरी लेख्नुमा केही फरक छ त? म्याथमेटिकली यो दुइटै कुराहरू चाहिँ एउटै हो हैन, त्यही भएर मैले यसरी खुलाएर लेख्न सक्छु। अब हामीलाई थाहा छ मिटर भनेको एसआई युनिट हो भनेदेखि मिटरबाट यो सिजिएसमा लानु पर्यो, यो एसआईबाट सिजिएसमा लानु पर्यो भने मिटरलाई सेन्टिमिटरमा बदल्नु पर्ने हुन्छ। त्यही भएर यसलाई 1 मिटरमा कति हुन्छ? 100 सेन्टिमिटर हुन्छ। अब सिजिएस युनिटमा सेकेन्डलाई फेरि सेकेन्डमै नापिन्छ, त्यही भएर यहाँनिर चाहिँ केही परिवर्तन गर्नुपर्ने भएन। अब यो सबै हिसाब गरेर यो सङ्ख्याहरूलाई गुणा गरेर भाग गरेर आउने सङ्ख्या भनेको कति हुन्छ त? 1000 सेन्टिमिटर पर सेकेन्ड भएन। भनेपछि हामीले के लेख्न सक्यौँ? 10 मिटर पर सेकेन्ड भनेको चाहिँ 1000 सेन्टिमिटर पर सेकेन्ड हुने रहेछ भनेर हामीले यसरी लेख्न सक्यौँ। यसरी हामीले एसआई सिस्टमबाट सिजिएस सिस्टममा कन्भर्ट गर्न सक्यौँ। त्यसै गरी अर्को उदाहरण हेरौँ। 1000 केजी पर मिटर क्युब कुनै एउटा वस्तुको के हो? केजी पर मिटर क्युब भन्न साथ कुन चाहिँ फिजिकल क्वान्टिटी अथवा भौतिक परिमाणलाई जनाउँछ यसले? यसले पक्कै पनि डेन्सिटीलाई जनाउँछ, भनेको घनत्वलाई जनाउँछ। यसलाई चाहिँ यो केजी पर मिटर क्युब भनेको एसआई सिस्टममा भयो, यसलाई हामीले सिजिएस सिस्टममा बदल्नु पर्यो। 1000 केजी पर मिटर क्युबलाई सिजिएस सिस्टममा लाँदाखेरि कति हुन्छ भन्ने कुरा हामीले हिसाब गरेर देखाउनु पर्ने भयो। अब कसरी गर्ने त हिसाब? पहिला यो केजी पर मिटर क्युब भनेको के को एकाइ हो भनेर तपाईहरुले थाहा पाउन जरुरी छ। यो भनेको अघि मैले भनिसकेँ डेन्सिटीको एकाइ हो। डेन्सिटी भनेको मासलाई भोल्युमले भाग गर्यो भने डेन्सिटी आउँछ हैन। अनि फेरि मास यो भोल्युम पनि फेरि भोल्युमलाई पनि टुक्राउन सकिन्छ नि, length into breadth into height, यो भनेको लम्बाइ चौडाइ र उचाइ गरेर यसरी टुक्राउन सकिन्छ। अब हेर्नुहोस् त, यही अनुसार यो फर्मुला अनुसार हामीले 1000 केजी पर मिटर क्युबलाई सिजिएस सिस्टममा बदल्ने कोसिस गरौँ त के हुन्छ? 1000 भनेको यहाँ छँदैछ अङ्क, केजीलाई मैले 1 केजी लेखेँ अघिको जसै गरी, मिटर क्युबलाई 1 मिटर क्युब लेखेँ। अब यहाँनिर हेर्नुहोस् त, यो मिटर क्युब भनिसकेपछि तीनवटा मिटरहरू रहेको छ, थाहा छ तपाईँहरूलाई, तीनवटा मिटरहरू मल्टिप्लाई भएर गुणान भएर आउँदाखेरि मिटर क्युब हुन्छ भनेदेखि त्यो भनेको के हो त? लेन्थ, ब्रेथ र हाइटको एकाइहरू भयो। भनेपछि यसलाई अझै पनि खोल्न सकियो, 1 KG divided by 1 meter into 1 meter into 1 meter भनेर खोल्न सकियो। अब हेर्नुहोस् त यहाँनिर, अब यो केजीलाई अब मैले एसआई सिस्टमबाट सिजिएस सिस्टममा लानु पर्यो र मिटरलाई पनि एसआई सिस्टमबाट सिजिएस सिस्टममा लानु पर्यो। अब सिजिएस सिस्टममा कन्भर्ट गर्दाखेरि 1000 यहाँ छँदैछ, 1 केजी भनेको 1000, 1000 ग्राम, त्यसै गरी 1 मिटर भनेको 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर यहाँ पनि, त्यसै गरी यहाँ पनि 100 सेन्टिमिटर। अब यो भाग गर्न त आउँछ तपाईँहरूलाई, यो तिनवटा जिरो यहाँ छ, यहाँ तिनवटा जिरो छ भनेपछि छवटा जिरो माथि गयो, 2 2 2 भनेपछि यो सबै जिरोहरू क्यान्सल भयो, बाँकी रह्यो अङ्क चाहिँ 1 हैन। माथि ग्राम छ, तलपट्टि चाहिँ भाग गर्दाखेरि सेन्टिमिटर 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 तिनवटा गुणा भएर सेन्टिमिटर क्युब भयो। भने पछाडि 1000 केजी पर मिटर क्युब भनेको 1 ग्राम पर सेन्टिमिटर क्युब हुँदो रहेछ भनेर हामीले यसरी हेऱ्यौँ। यसरी हामीले घनत्वको एकाइलाई पनि एसआई सिस्टमबाट सिजिएस सिस्टममा सजिलैसँग लान सक्यौँ। अब चाहिँ अलिक गाह्रो फिजिकल क्वान्टिटीलाई हेरौँ। जस्तो यहाँनिर मैले फोर्सको एउटा 3 नम्बरको हिसाबमा फोर्सको एउटा भ्यालु दिन्छु, एउटा मान दिन्छु, त्यसलाई चाहिँ हामीले एसआईबाट सिजिएसमा लानुपर्ने हुन्छ। उदाहरणको लागि यहाँनिर 1 न्युटन भनौँ न, 1 न्युटनलाई, यो न्युटन भनेको हामीलाई थाहा छ यो एसआई सिस्टममा रहेको छ, यसलाई चाहिँ सिजिएस सिस्टममा लाँदाखेरि कति हुन्छ भन्ने कुरा पनि हामीले हिसाब गरेर निकाल्नु पर्यो। अब अघिको जस्तै गरी सुरुमा यो न्युटन भनेको कुन चाहिँ भौतिक परिमाणको, कुन चाहिँ फिजिकल क्वान्टिटीको एकाइ हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। त्यो भनेको न्युटन भनेको फोर्सको एकाइ हो। भनेपछि फोर्स भनेको हामीलाई थाहा छ न्युटनको दोस्रो नियमबाट, चाल सम्बन्धी दोस्रो नियमबाट फोर्स भनेको मास इन्टु एक्सेलरेसन, पिण्डलाई प्रवेगसँग गुणा गर्यो भने के आउँछ त? फोर्स आउँछ। अब फेरि मास इन्टु एक्सेलरेसन भनेको डिस्टेन्स डिभाइड बाई टाइमको स्क्वायर भनेर मैले यसरी लेख्न सक्छु। किनभनेदेखि एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम हो, एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम हो, फेरि भेलोसिटी अथवा स्पिड भनेको डिस्टेन्स बाई टाइम भयो, होल डिभाइड बाई टाइम छ। अब यो टाइम यसलाई सिम्प्लिफाई गर्दाखेरि सिम्पल रूपमा हामीले लेख्दाखेरि साधारण रूपमा लेख्दाखेरि डी बाई टी स्क्वायर भयो होइन। भनेको एक्सेलेरेसन भनेको डिस्टेन्सलाई टाइमको स्क्वायरले भाग गर्यो भने एक्सेलेरेसन आउने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब फोर्स भनेको मास इन्टु डिस्टेन्स बाई टाइमको स्क्वायर हुन्छ भन्ने पनि हामीले यहाँनिर हेऱ्यौँ। यहाँनिर अघिको जस्तै गरेर अब 1 न्युटनलाई हामीले टुक्राउने कोसिस गरौँ। 1 न्युटन भनेको अब मासको एकाइ के हुन्छ? एसआई एकाइ KG into meter per second square. पहिला त न्युटनलाई नै टुक्राउनु पर्यो। त्यस पछाडि अगाडि बढ्ने क्रममा यसलाई के गरौँ भनेदेखि 1 केजी यहाँ छँदैछ इन्टु मिटरलाई पनि 1 मिटर लेखौँ र सेकेन्डलाई पनि 1 सेकेन्ड स्क्वायरै लेखौँ। अब हेर्नुहोस् त यहाँनिर अब केजीलाई हामीले सिजिएस सिस्टममा, केजी भनेको एसआई सिस्टम भयो, यसबाट सिजिएस सिस्टममा लान सजिलैसँग सकिन्छ किनभने हामीलाई थाहा छ 1 केजी बराबर 1000 ग्राम हुन्छ। त्यसै गरी मिटर भनेको एसआई सिस्टम भयो, यसलाई सिजिएस सिस्टममा लाँदाखेरि 100 सेन्टिमिटर हुन्छ डिभाइड बाई 1 सेकेन्ड स्क्वायर। किनभने यो सेकेन्ड स्क्वायरलाई किन मैले चेन्ज गरिनँ, किन परिवर्तन गरिनँ हो, सिजिएस सिस्टममा समयलाई पनि सेकेन्डमै नापिन्छ। भने पछाडि अब हामीले यहाँनिर एकको पछाडि 5वटा जिरो भयो, हेर्नुहोस् त यहाँ 3वटा 4 5वटा भनेपछि 1 lakh gram centimeter per second square भनेर यसरी लेख्न सक्यौँ होइन। अब यसलाई साइन्समा लेख्दाखेरि 10 को पावर 5 भनेर पनि लेख्न सकिन्छ, किनभने एकको पछाडि कतिवटा जिरो छ, 5वटा जिरो होइन। त्यही भएर यसलाई 10 को power 5 gram centimeter per second square भनेर लेख्न सकिन्छ। अब यहाँनिर हेर्नुहोस् त, gram centimeter per second square भनेको न्युटनको के भयो त, सिजिएस युनिट भयो। सिजिएस युनिट न्युटनको gram centimeter per second square हो भनेदेखि यसलाई समग्रमा के भनिन्छ त, डाइन भन्ने गरिन्छ। अब भने पछाडि मैले के लेख्न सक्छु, 1 न्युटन बराबर 10 को पावर 5 डाइन हुँदो रहेछ भनेर मैले यसरी लेख्न सक्छु। यसरी हामीले सजिलैसँग न्युटनलाई पनि सिजिएस सिस्टममा अर्थात् डाइनमा कन्भर्ट गऱ्यौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने विषयमा सरसर्ती एकचोटि हेरौँ। सुरुमा हामीले मास अथवा पिण्ड, त्यस पछाडि लेन्थ र टाइमलाई एसआई सिस्टम अन्तर्गत कसरी परिभाषित गरिएको छ भन्ने बारेमा हेऱ्यौँ। त्यस पछाडि एसआई सिस्टमलाई सिजिएस सिस्टममा कसरी लान सकिन्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब तपाईहरूलाई निम्न प्रश्नहरू मैले गृह कार्य गर्नको लागि छोडेर जाँदैछु। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, 1 मिटर लम्बाइलाई, लम्बाइ भनेको लेन्थ भयो, लाई परिभाषित गर्नुहोस्। त्यसै गरी 2 नम्बरको प्रश्न, जेनिथ अथवा नतांश भनेको के हो? 3 नम्बरको प्रश्न, एक सोलर डे, 1 सोलर डे भनेको कति समय हो? तलका एकाइ परिवर्तन गर्नुहोस्। 5 मिटर स्क्वायरलाई, यो मिटर स्क्वायर भनेको एसआई भयो, यसलाई सिजिएसमा लैजानुहोस्। त्यसै गरी 15 पास्कल प्रेसरलाई सिजिएस सिस्टममा बदल्नुहोस्। 1000 अर्गलाई एसआई सिस्टममा बदल्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो ठ्याक्कै फरक छ। यहाँनिर चाहिँ अर्ग भनेको के को एकाइ भयो, इनर्जीको अथवा शक्तिको एकाइ हो है। त्यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ फेरि एसआई सिस्टमबाट अघि सिजिएस सिस्टममा कन्भर्ट गरिएको थियो, अब सिजिएसबाट तपाईँहरूले एसआईमा लानुपर्ने हुन्छ। यसमा स्मरण रहोस्, यस्तो खाले हिसाब गर्दाखेरि चाहिँ जस्तो अघि हामीले 1 मिटर बराबर 100 सेन्टिमिटर भनेर जुन पढेका थियौँ नि, अब यसमा ख्याल गर्नुपर्ने कुरा 1 सेन्टिमिटर बराबर कति मिटर हुन्छ, 1 डिभाइड बाई 100 मिटर हुन्छ होइन। हो, यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र यो हिसाब तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। 2000 gram meter square per second क्युबलाई फेरि एसआई सिस्टममा बदल्नुहोस्। अब यो एसआई सिस्टममा बदलिसक्दाखेरि यो कुन चाहिँ भौतिक परिमाण अथवा फिजिकल क्वान्टिटी हो भन्ने कुरा पनि पत्ता लगाउनुहोस्। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई कुनै जिज्ञासा लागेको छ भनेदेखि साथसाथै तपाईँहरूले हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने त्यसको लागि आवश्यक पर्ने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले प्रतिक्रियाहरू पठाउनु नै हुनेछ भन्ने आशा गरेको छु। आजको कक्षा सकिएको छ। धन्यवाद।